समझदारीमा हामीले यस च्यामा काठमाडौँ सेवा समाज नामको एउटा सामाजिक संस्था जसले चाहिँ दुखीहरूको भनौँ अनि अस्पतालमा उपचार गर्दा गर्दै उपचार खर्चमा कमी हुनेहरू अनि तपाईको शिक्षाको क्षेत्रमा पढ्न चाहिँ लगनशील विद्यार्थीहरू उहाँहरूलाई चाहिँ आफ्नो शिक्षा पुरा गर्नको लागि आर्थिक कमी भएको विद्यार्थीहरू लगायत सम्पूर्ण चाहिँ हामीले दैवी प्रकोपहरू हुन सक्छ, त्यस्तै गरेर स्वास्थ्य, शिक्षा यस्ता विषयहरूमा हामीले यस संस्थाको माध्यमबाट सकेको सहयोग गरौँ भन्ने उद्देश्यका साथ हामीले यस च्यामा काठमाडौँ सेवा समाजलाई स्थापना गर्यौँ। यसको चाहिँ हामीले बैठक बस्ने र आवश्यक निर्णयहरू गर्ने, आवश्यक प्रस्तावहरूमाथि छलफल गर्ने। हाम्रो यस संस्थाले स्थापना कालदेखि र स्थापना अगावै नै यसको अवधारणा अनुसार सम्पूर्ण दुखी गरिब भनौँ, पीडित भनौँ, यिनीहरूको सेवा सँगसँगै हामीले ज्येष्ठ नागरिक सेवा भनेर त्यसै गरी चाहिँ हाम्रा चाहिँ समाजमा विशेष खालको योगदान दिनुहुने व्यक्तित्वहरूको सम्मानमा भयो यस्ता कार्यक्रमहरू हामीले राख्दै आएका छौँ र आजको कार्यक्रम पनि हाम्रो स्थापना दिवस सँगसँगै ज्येष्ठ नागरिक सम्मान र बौद्धिक व्यक्तित्व, विशेष व्यक्तित्वहरू जसले समाजमा योगदान धेरै दिनुभएको छ, छन त हाम्रो सबैको योगदान उति नै छ, तैपनि सबै कुराको मापदण्ड हुन्छ। मापदण्ड अनुसार नै मलाई यो भन्दै गर्दा केही कुरामा क्षमा गर्नुहोला, मापदण्डमा हामी सबै छौँ, तैपनि हामीले समाजमा योगदान र उहाँहरूको कदरको लागि उहाँहरूको सम्मान साथसाथै हाम्रो ज्येष्ठ नागरिकको सम्मानको कार्यक्रम पनि यसमा सँगै राखेका छौँ। म यस कार्यक्रमको सभापतित्वको आसन ग्रहणको लागि अगाडि बढ्न चाहन्छु र यस च्यामा काठमाडौँ सेवा समाजद्वारा आयोजित पहिलो ऐतिहासिक स्थापना दिवस तथा नागरिक र विशेष व्यक्तित्व सम्मान कार्यक्रमको सभापतित्वको आसन ग्रहणको लागि यसै संस्थाका अध्यक्ष श्री गणेश बहादुर घिमिरेज्यूलाई म हार्दिक अनुरोध। सभापतित्वको आसन ग्रहण पश्चात म प्रमुख अतिथिको यस संस्थाका सल्लाहकार सदस्य श्री दिल कुमार घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री पारसमणि फुयालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका सल्लाहकार सदस्य तथा सल्लाहकार मध्ये पनि कानुनी सल्लाहकार सदस्य श्री लालबहादुर फुयालकार सदस्य श्री कृष्णप्रसाद फुयालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्था गर्नको लागि स्वागत कार्यक्रम राखेका छौँ र त्यस कार्यक्रम अन्तर्गत म स्वागत मन्तव्यका लागि शब्दद्वारा स्वागतका लागि यस संस्थाका उपाध्यक्ष श्री ओम प्रसाद फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर हाम्रो सम्पूर्ण
सभाका सभाध्यक्षज्यू, सहसचिव इन्जिनियर हरिप्रसाद बजगाई शर्माज्यू, त्यसै गरी सबै अतिथिज्यूहरू, कार्य समितिका साथीहरू र सल्लाहकारज्यूहरू, उपसमितिका दिदीबहिनीहरू लगायत उपस्थित सबैमा मेरो तर्फबाट, संस्थाको तर्फबाट सादर नमस्कार तथा यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा एक वर्ष अगाडि यसै गरी भेला भई एउटा संस्था जन्माउने निर्णय गरेका थियौँ। त्यो निर्णय गरेर दर्ता पनि भएर आएको पनि अहिले लगभग लगभग हामीले एक वर्ष बिताएका छौँ। आज त्यसैको उत्सव मनाउँदैछौँ अथवा वार्षिक साधारण सभा गर्दैछौँ। योगदानको लागि जति सहयोग गर्नुभएको छ यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। स्वागत।
यस च्यामा काठमाडौं सेवा समाजका यस कार्यक्रमका सभापति महोदय, सेवा गर्ने मानिस, सेवा गर्ने यस्तो संस्था भइदिएको भए उनीहरू धेरै आभारी हुने थिए। च्यामामै बसेर पनि कति त दुःख पाइरहेका छन्। यस दुःख पाएको घडीमा सेवा गर्नु भनेको एउटा धर्मको कुरा हो। मानिसले अलिक धन सम्पत्ति भयो भने पण्डित पढाउने, शब्द लगाउने, होम गर्ने गर्छन्, तर यस्तो होइन। धर्म भनेको सेवा हो। जसले आफ्नो तर्फबाट जति सकिन्छ आफ्नो आर्थिक अवस्था अनुसार सम्पूर्णले यसरी आर्थिक जम्मा गरेर दुखी दिन दुखीहरूको सेवा गर्न थाल्यौँ भने हामीले अरू पुण्य कमाउन टाढा जानु पर्दैन। मलाई लाग्छ यो म पनि यसपालि एक वर्ष हुन लाग्यो काठमाडौँ आएको। यो बाला चतुर्दशीमा पशुपतिमा सदियौँ छर्ने ठुलो पुण्य हुन्छ भन्थे, अनि होला भनेर म पनि गएँ। तर म राति चाहिँ गइनँ, बिहान गएको सदियौँ छर्न भनेर अलिकति केही धान चामलहरू लिएर गएको थिएँ। तर जाँदाखेरि बिहान रातिदेखि छरेर त्यो धान चामल खाने अन्नहरू छरेर बाटामा चिप्लेर लडिएला भन्ने डरै थियो। कुन्तको मान्छेको भिड च्यापच्याप गरेर गयो, अन्न टेक्दा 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 के को धर्म हुनु, त्यो हाम्रो प्राण धान्ने अन्न लगेर त्यसरी छरेको छ, के चाहिँ फल प्राप्त होला त? सबै एक मन एक चित्त भएर जुनसुकै सिद्धान्तको भए पनि अगाडि बढिदिएर यसलाई फलाउन फुलाउन सक्यो भने धेरै दुःख पाउनेहरू पीडितहरूको उद्धार हुन्छ, यही नै धर्म हुन्छ भन्ने मलाई लागिरहेको छ। संस्थाको उज्जवल भविष्यको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
तपाईहरूले अब भाषण त सुनिसक्नुभयो, म भाषण त गर्न जान्ने मान्छे होइन, तर जे भए पनि यो समाजले मलाई कति हर्षित गरायो भने हामी विभिन्न ठाउँमा छरिएर बसेका मान्छेलाई एकीकृत गरायो एउटा। अर्को कुरा अप्ठ्यारो, समाजमा अप्ठ्यारो पर्छ, म एक्लै छु भन्ने भावना नआउने अनुभव गरायो एउटा। अर्को कुरा अब हामी त्यस विश्वासमा त विश्वासै छौँ, ठिकै छ। अब पर आर्थिकको समाज, अब यो समितिले मात्रै आर्थिक समाज यो भार बोक्न सक्दैन, तपाईँ हामी सबैले आर्थिक सहयोग गर्नुपर्छ भन्ने धारणा म राख्दछु। अब हामी समाजले के सम्झ्यौँ भने यहाँ अप्ठ्यारो परेर काठमाडौँमा आउने त छँदै पनि छन्। अब हाम्रो च्यामा आफ्नो जन्मभूमि च्यामालाई पनि सम्झिएर हामी काठमाडौँ समाजले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी एक हौँ भन्ने मेरो धारणा हो। अब अहिले पनि पैसै माग्छौँ हामी, तर तपाईँहरूको आत्माले भ्याए यो हाम्रो संस्था हो, संस्था हाम्रो हो, यो समितिको होइन। हामीले यो समितिको संस्था भन्यौँ भने चल्न सक्दैन। हाम्रो संस्था भनेर हामीले चाह्यौँ भने संस्था चल्छ। त्यस कारणले यसलाई केही अप्ठ्यारो नमानी आफ्नो जति सक्दो सहयोग गर्दै जाउँ। यसलाई चाहिँ हामीले सक्छौँ भन्दै मेरो दुई शब्द यहीँ राखेँ। जय।
समाजका अध्यक्ष सभापति मित्र गणेश घिमिरेज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्व दाई हरिप्रसाद शर्माज्यू र अन्य मञ्चमा उपस्थित अतिथिगण, यस च्यामा काठमाडौं सेवा समाजको वार्षिक म त पुण्यतिथि भन्छु, जन्मोत्सव भन्छु, यसमा पाल्नुभएका मेरा आदरणीय बुबा, मुमा, दाजुभाइ, दिदी बहिनीहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम म यस हाम्रो संस्था जुन आशाको एउटा धरोहर छ, जुन संस्थाको कानुनी सल्लाहकारको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान, न्यानो माया व्यक्त गर्न चाहन्छु। मैले यसको अलिकति औचित्य पनि यहाँहरू समक्ष अलिकति म निवेदन गरौँ कि भन्ने मैले व्यक्तिगत तौरले महसुस गरेको छु। त्यो के भने विधिवत रूपमा आजभन्दा अगाडि पनि हामी त्यही च्यामाको धरातलबाट हामी जन्म्यौँ, हुर्क्यौँ, यहाँहरूसँग हाते मालो गर्दै यहाँहरूको एउटा माया ममता प्राप्त गर्दै हामी आफ्नो जन्मथलो च्यामालाई लाग्छ, म त भन्छु केही क्षणको निम्ति हामीले बिर्सेका चाहिँ होइनौँ, हामीले केही समय हामीले त्यहाँबाट छोडेका छौँ र लाग्छ हामी काठमाडौँ आएका छौँ। र अलिकति मैले यस परिस्थितिमा म जहिले पनि यहाँहरू समक्ष अगाडि उपस्थित हुन्छु र मलाई स्मरण चाहिँ अलिकति केही अगाडिको स्मरण झझल्को आइरहन्छ। त्यो के भने हामी जब च्यामाबाट काठमाडौँ जाने भन्ने जुन एउटा मनमा चाहिँ एउटा आशा, जुन जिज्ञासा, भरोसा लिएर हामी जसरी काठमाडौँ आउँथ्यौँ, हाम्रो क्षणमा हाम्रो समयताका साँच्चै भन्नुपर्दाखेरि यो समाज हाम्रो हुँदैन थियो। हामीले यहाँ यति ठुलो जमघट हाम्रै आफ्नै ठाउँका दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीलाई हामीले साँच्चै भन्नुपर्दा यतिको आकर्षण, यति जमघट हामीले पाएका हुँदैनथ्यौँ, किनकि हामी त्यो अवस्थामा थियौँ। त्यो अवस्थामा हाम्रो साँच्चै भन्नुपर्दा विशुद्ध रूपमा हामी च्यामाका जति हाम्रा अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू कि त हाम्रा साँच्चै भन्नुपर्दा भन्छु म, हाम्रा चाहिँ दाजुभाइहरू केही समय थाती राखेर एउटा रोजीरोटीको खातिर एउटा कालिम्पोङ इन्डिया जाने एउटा कल्चर थियो।
खर्चको विवरणलाई फेरि पनि आम्दानी अन्तर्गत हामीले क्यालेन्डर निकाल्दा विज्ञापन र शुभकामना बापत 52,000 पैसा उठेको थियो। सबैबाट हामीले चाहिँ शुभकामना दिने, विज्ञापन दिने दाताहरूबाट हामीले सङ्कलन गरेका थियौँ, जो च्यामाकै विशेष गरेर बढी हुनुहुन्थ्यो, केही बाहिरको पनि हुनुहुन्थ्यो। उहाँहरूलाई म यही मञ्चबाट फेरि पनि विशेष धन्यवाद भन्न चाहन्छु र आगामी हाम्रो कार्यक्रममा पनि उहाँहरूको यत्तिकै सहयोगको अपेक्षा गर्दछु। र त्यो 52,000 हाम्रो पैसा क्यालेन्डर निकाल्दा उठेको पैसा हामीले क्यालेन्डरमा 1400 पिस जम्मा हामीले क्यालेन्डर चाहिँ निकालेका थियौँ, जसमा करिब हामीले 26 रुपियाँको दरले क्यालेन्डरलाई हामीले तिरेका थियौँ प्रति पिस 1400मा। अनि 1000 रुपियाँ चाहिँ हाम्रो क्यालेन्डर अब बोकेर हिँड्न पनि चाहिँ समस्या हुने, अब यताउता ट्याक्सीमा भनौँ हामीले फेरि त्यहाँबाट घरमा ल्यायौँ, घरबाट फेरि कोटेश्वरबाट चाहिँ हामीले त्यो वितरण गऱ्यौँ। त्यो गर्दा 1000 खर्च सहितकै खर्च हो यो 37,400 रुपियाँ चाहिँ क्यालेन्डर निकाल्दाखेरि हाम्रो खर्च भयो, जसबाट हामीलाई खर्च भयो। त्यस पश्चात हामीले लगत्तै विधानको कार्यक्रम चाहिँ अगाडि बढायौँ। संस्था दर्ताको लागि विधान बनाउँदा वडामा पुलिस रिपोर्ट लिँदा अनि जिल्ला समन्वय कन्सल्टेन्सीलाई जिम्मा दिँदा, उसलाई चाहिँ काम गर्नुपर्ने सम्पूर्ण जिम्मा दिँदा हाम्रो यो भनेको दर्ता खर्च हो, विधान भनेको त्यसरी बुझिदिनु होला। दर्ता गर्दा 16,710 रुपियाँ खर्च भयो। त्यसै गरी खर्चकै क्रममा छु म, यो चाहिँ 37,400 खर्च क्यालेन्डरमा, 16,710 खर्च विधान अथवा संस्था दर्ता गर्दाको खर्च, त्यसपछि जिल्ला प्रशासनमा राजस्व बापत रु 1,000 त्यो खर्च, त्यसपछि विधान फोटोकपी गरेर हामीले सबैलाई, सबै सदस्यहरू लगायत अन्य सल्लाहकार मित्रहरूलाई पनि हामीले चाहिँ सल्लाहकार सदस्यहरूलाई पनि वितरण गरेका थियौँ। त्यस बापत हाम्रो फोटोकपीमा 1150 रुपियाँ खर्च भयो। त्यसै गरी संस्थाको छापको लागि छाप बनाउँदा रु 500 खर्च भयो। त्यसै गरी हामीले संस्थाको लेटर प्याड 2000 पिस लेटर प्याड तयार गऱ्यौँ र 2500 पिस रसिद, यो चाहिँ एउटा रिसिभ भनौँ ऊ काटिसकेपछि हामीलाई चाहिँ संस्थामा सदस्य बनाइसकेपछि हामीलाई चाहिँ रसिद दिने हामीले रसिद व्यवस्था गरेका छौँ। त्यो 2500 पिस रसिद हामीसँग छ। त्यो बापत चाहिँ हामीले 7,500 रुपियाँ खर्च गऱ्यौँ र जम्मा खर्च हाम्रो हुन गयो क्यालेन्डर, यो चाहिँ हाम्रो दर्ता, त्यसपछि लेटर प्याड, यो सबै कुराहरू गरेर हाम्रो खर्च चाहिँ 64,260 रुपियाँ खर्च हुन गयो। यसरी हामीले उठाएको पैसा विज्ञापन बापत उठाएको पैसा 52,000 थियो। 52,000 चाहिँ विज्ञापन बापत हामीले उठाएको थियौँ, तर हामीले यो कार्यक्रम सबै गर्दा हाम्रो जम्मा खर्च चाहिँ हुन गयो 64,260 हुन गयो। त्यसैले गर्दा हामीलाई यो बेला संस्थालाई 12,260 रुपियाँ, 12,260 रुपियाँ चाहिँ घाटाको विवरण छ। त्यति बेला हामीलाई संस्थालाई 12,260 रुपियाँ घाटा थियो र लगत्तै हामीले तीज कार्यक्रम गऱ्यौँ, जसमा 96,200 रुपियाँ पैसा चाहिँ सङ्कलन भयो। तीजका लागि सहयोगी दाताहरूले, सम्पूर्ण सहयोगी चाहिँ मनहरूले हामीलाई हाम्रो चाहिँ संस्थालाई तीज कार्यक्रम गर्न भनेर सहयोग गर्नुभयो 96,200 रुपियाँ। र त्यसमा 96,200 मध्ये हामीले मासु 60 केजी अनि क्याटरिङ खर्च, म्युजिक, चिया, ब्यानर, ट्याङ्क सम्पूर्ण कुराहरू गरेर जम्मा 92,600 रुपियाँ खर्च गऱ्यौँ र हाम्रो बचत 3600 रुपियाँ चाहिँ हामीले बचत चाहिँ गऱ्यौँ त्यो तीज कार्यक्रमबाट। र त्यसपछि हामीले लगत्तै दसैँमा चाहिँ च्यामामा गएर शुभकामना तथा चियापान कार्यक्रम गर्ने भनेर निर्णय गऱ्यौँ र त्यो कार्यक्रम गऱ्यौँ पनि। त्यसमा हामीले 11,500 रुपियाँ चाहिँ उठेको थियो च्यामामा चियापान गर्ने भनेर सबै सहयोगीहरूबाट 11,500 रुपियाँ उठ्यो, जसमध्ये हामीले च्यामामा चाहिँ खादा, ब्यानर, चिया, बिस्कुट र फ्रुटी यस्तो कुराहरू गऱ्यौँ। अनि चाहिँ त्यहाँको वृद्धहरूलाई पनि केहीलाई सम्मान पनि गऱ्यौँ। त्यो सबै गर्दा हाम्रो जम्मा खर्च 6,700 रुपियाँ भयो। र 6,700 रुपियाँ भएपछि हाम्रो बचतबाट यहाँ 4,000 रुपियाँ हामीसँग फेरि पनि बच्यो। बचेको पैसा हामी लगत्तै काठमाडौँ आयौँ। काठमाडौँ आउने बित्तिकै यहाँ चाहिँ बाबुराम फुयालको परिवारलाई, मृतक बाबुराम फुयालको परिवार जो चाहिँ त्यहाँ कामकाजमा बसिरहनु भएको थियो, उहाँलाई हामीले चाहिँ यो 4,000 छ दिउँ सहयोग हुन्छ भनेर गयौँ। त्यसपछि लगत्तै त्यहाँ गइसकेपछि यति रकम के दिने भनेर हामी साथीहरू, हाम्रै चाहिँ कार्य समिति साथीहरूले नै अलिअलि उ गरौँ भनेर 1,500 सबैबाट निकालेर अर्को 4,000 थपेर हामीले 8,000 पैसा त्यहाँ दियौँ। र हामीसँग त्यति बेला बचत चाहिँ रु 800 मात्रै बचत भयो। र त्यसपछि हामीले लगत्तै चाहिँ तिहारमा देउसी भैली कार्यक्रम यही प्राङ्गणमा चाहिँ खेल्यौँ। त्यसमा जम्मा रकम 1,64,845 रुपियाँ चाहिँ सङ्कलन भयो। देउसी भैलो कार्यक्रम मार्फत चाहिँ हामीले 1,64,845 रुपियाँ सङ्कलन गऱ्यौँ। र यसै कार्यक्रममा म्युजिक, कलाकार, तरकारी, चिया, क्याटरिङ, माला, रोटी यी इत्यादि खर्च हुने चाहिँ जति पनि कुराहरू छन् हामीले यहाँ खुलाएका छौँ केमा भयो भनेर। त्यो बापत चाहिँ हाम्रो 37,020 रुपियाँ खर्च भयो। र सँगै हामीले फेरि एउटा चाहिँ निर्णय गरेर हामी मृगौला पीडित हुनुहुन्छ हाम्रो च्यामाबाट दुईजना, उहाँहरूलाई सहयोग गरौँ भनेर चाहिँ निर्णय गऱ्यौँ। उहाँहरूलाई चाहिँ रु 15-15 हजार, मृगौला पीडित टुका माया आपगाई रु 15,000, विनोद फुयाल रु 15,000 गरेर जम्मा 30,000 पैसा चाहिँ हामीले फेरि पनि मृगौला पीडितलाई खर्च गऱ्यौँ। त्यसपछि यो चाहिँ हाम्रो यो पालेदाई भन्ने शीर्षक चाहिँ यो माथि दसैँको के अरे तिहारको कार्यक्रममै यो छुटेको अलिकति तल भयो। स्कुलको पाले दाईलाई चाहिँ रु 500 हामीले यहाँ चाहिँ उहाँलाई चाहिँ खोल्नु पर्यो, दिनभरि बस्नु पर्यो, कुर्नु पर्यो, त्यो बापत दिएका थियौँ, रु 500 त्यहाँ दियौँ। यसरी गर्दा हाम्रो बचत चाहिँ यो चाहिँ 1,64,845बाट खर्च भएर 97,325मा चाहिँ आइपुग्यो र जम्मा खर्च चाहिँ भयो 67,520 खर्च भयो, 97,325 बचत भयो। जम्मा टोटल यो चाहिँ 1,64,845 मध्ये। र हामीले यसपछि मिटिङमा चिया फोटोकपी टाइप गरेर भनेको यो सम्पूर्ण मिटिङहरूको खर्च हो। यो हामी अहिलेसम्म जति मिटिङमा बस्यौँ ती कुराहरू बिल रसिद हामीले धेरै त हामी चाहिँ कार्य समिति साथीहरूले नै आफूले तिरेको कुराहरू पर्दैन, बिल नराखौँ भनेर नै तिर्यौँ, उ गऱ्यौँ। केही चाहिँ रहेको बिल राखौँ है कहिलेकाहीँ चाहिँ भनेर रहेका बिलहरू मात्रै चाहिँ यो हामीले यहाँनिर चाहिँ उतारेका छौँ। त्यो चाहिँ 2255 रुपियाँ जम्मा पैसा चाहिँ त्यो मिटिङमा चाहिँ चिया फोटोकपी टाइप साइप गरेर यो खर्चहरूमा आएको छ। र यसरी समग्रमा हाम्रा अहिलेसम्मका सम्पूर्ण आम्दानी र खर्चका शीर्षकहरू यिनै हुन्। र हामीले हालसम्म सम्पूर्ण सहयोगीहरूबाट हामीबाट सम्पूर्णबाट जुटेको पैसा जम्मा आम्दानी अन्तर्गत आम्दानीतर्फ 3,24,545 रुपियाँ देखिन्छ, त्यति हामीले आम्दानी गऱ्यौँ। र यसमा जम्मा खर्च हामीले 2,37,355 रुपियाँ खर्च गऱ्यौँ र हामीलाई बचत भयो 89,465 रुपियाँ हामीले चाहिँ सङ्कलनको पैसा बचत भयो। र यसमा हामीले कार्य समिति हामीले निर्णय गरेका छौँ। हाम्रो कार्य समितिले हरेक वार्षिक रूपमा रु 2500 का दरले कार्य समिति सदस्यले यस संस्थाको लागि चाहिँ हाम्रो चियापान भनौँ या लेबी बापतै भनौँ, लेबी बापतको चाहिँ खर्च उठाउनुपर्छ। हामीले यो पैसा सहयोगीको पैसाले हामी मिटिङ चलाउनु हुँदैन भनेर चाहिँ हाम्रो निर्णय भएको छ। त्यही अनुसार चाहिँ हामीले रु 2500 का दरले हामी ती 11 जनाबाट चाहिँ पैसा सङ्कलन भइसकेको पनि छ। त्यो बापत रु 11 जनाको 27,500 जम्मा भएको र माथि हाम्रो जम्मा चाहिँ यो बचत रहेको 89,465 गरेर यसलाई नपुग केही नपुग भए पनि हामीले 1 लाख रुपियाँ चाहिँ राखौँ ब्याङ्क खातामा भनेर हामीले के अरे भिनकुने शाखा एनएमबी ब्याङ्कमा यस संस्थाको नाममा रु 1 लाख रुपियाँ बचत हाल पनि सुरक्षित छ। त्यो बचत हामीले राखेका छौँ, बचतको हर हिसाबमा त्यो छ। र हामीले यो आम्दानी खर्चको सम्पूर्ण विवरण हजुरहरू सामु बुझाइरहँदा आजसम्म हामीले भएका आम्दानीहरू यहाँबाट त्यहाँबाट भन्ने काहीँ केही छैन। सायद कोषाध्यक्षज्यूले हाम्रो कोषको चाहिँ खाता ल्याउनु भएको होला। संस्थाको कोषको खाता हामीले छुट्टै बनाएका छौँ, त्यसमा हामीले सम्पूर्ण बिलहरू त्यहीँ एट्याच गरेर यो खर्च यहाँनिर यो चाहिँ मितिमा भनेर एट्याच गरेका छौँ। हजुरहरूले चाहिँ यसलाई हेर्ने इच्छा जाहेर गर्दाखेरि उहाँले त्यो खाता पनि दिनुहुनेछ र हाम्रो यो बचतको हामीले 20-25 कपी बनाएका छौँ। यो पेपरहरू हामीसँग यहाँ फोटोकपीहरू छ, फोटोकपी पेपरहरू त्यो लगेर हेरेर थप चाहिँ बुझिदिनु होला र थप सल्लाह सुझाव यो कुराहरूमा खर्च गर्नुहुन्थ्यो हुँदैन थियो, यो कुराहरूलाई खर्च बढाउनु पर्थ्यो, यो कुराहरूमा हेरिएन भन्ने खालको सल्लाह सुझाव पनि सम्भव भएसम्म आजै नभए यस्ता कार्यक्रमहरू हाम्रा फेरि पनि बार बार भइ नै रहन्छन्। ती कार्यक्रमहरूमा हजुरहरूले आफ्नो राय सुझावहरू दिनुहोला भन्दै म यो कोषाध्यक्षको प्रतिवेदनलाई प्रष्ट पार्दै म अघिल्लो कार्यक्रमतर्फ अघि बढ्न चाहन्छु। धन्यवाद।
भए कोही मृत्यु भए, अब चन्दा दिने मान्छे तिनै हुन्, भोलि पनि दिने तिनै हुन्, पर्सि पनि दिने तिनै हुन्। तर हामीले महिनामा दुईवटा घटना घट्यो, चारवटा घटना घट्यो, आठवटा घटना घट्यो, कमजोरै मान्छे मरे, 10 जनाको मृगौला फेल भयो भने संस्थाले सहयोग गर्न सक्दैन नि। हिजोको 15,000बाट झरेर अहिले 500मा आउनुपर्ने हुन्छ। त्यो परिस्थितिले संस्थाले यो व्ययभार थाम्न सक्दैन। नसक्ने भएको हुनाले बुद्धिजीवी वर्ग बसौँ, छलफल गरौँ, नितान्त सामाजिक ढङ्गले काम गर्ने हो भने छलफल गरौँ, कसले कति कति पैसा फन्ड जम्मा गरौँ र के काम गर्ने हो एउटा कामको खोजी गरौँ। जुन कामले निरन्तर महिनाको 40-50 हजार 1 लाख रुपियाँ कमाओस्, त्यहाँ 2 जना 3 जना स्टाफले तलब पनि खाउन्, रोजगार पनि भयो कसैलाई, ऊ पनि रोजगार खोज्न जानु परेन। र कसैले म एउटा उद्योग व्यवसाय गर्छु भन्न चाहन्छ भने त्यसैलाई त्यो फन्ड जिम्मा लगाउँ, तैँले यति पैसा हामीलाई वार्षिक अथवा मासिक दिनुपर्छ, तँ आफ्नो उद्योग सञ्चालन गरेर खा, त्यो पनि एउटा व्यवस्था मिलाउन सकिन्छ। र मैले अरू धेरै त यसलाई भन्नु केही।
भने लागौँ सबै, आज एउटा लागौँ, किनभने एक वर्षको अन्तराल पार गर्यो छैन, तर कुन पक्षमा छैन भने संस्थाले नियमित रूपमा आम्दानी गर्छ भने मात्रै मैले दिएर अथवा कसैले दिएर संस्था चल्छ भने लाग्दै लाग्दैन मलाई। मैले योभन्दा 10औँ 20औँ वर्ष पहिला संस्था खोलेको थिएँ एउटा, मैले चलाएको पनि हो, चलाएको चलाउँदा चलाउँदै संस्था ल्याङ्टो भयो, हामीसँग पैसा थिएन, दिने मान्छे कोही हुँदैन थियो। अहिले पो दादाहरूसँग अलिअलि पैसा भयो, त्यो बेला त पैसा हुँदैन थियो। म एकजनाका भरले त्यो संस्था 10, 5, 6 वर्ष टिकाएँ मैले, तर अन्ततः गर्दा टिक्न सकेन, नसकेपछि मैले संस्था त्यहाँ परित्याग गर्नु पऱ्यो, छोड्नु पऱ्यो। भोलि यो परिस्थिति आउन सक्छ। यो परिस्थिति आउँदाखेरि के हुन्छ भने आज तपाईँले युट्युब ल्याउनु भयो, मिडिया ल्याउनु भयो, मिडियाले जुटाउँदा माग्ने भनेको कसलाई त माग्ने, कोसँग छ अलिकति पैसा लौ न, हामी त्यो संस्थालाई चलाउनु पऱ्यो भनेर भन्नुपर्ने परिस्थिति छ नि। त्यो परिस्थितिबाट अन्त्य भएर हामीले निरन्तर समाज सेवा गरेर उदाहरणीय बन्नुको लागि चाहिँ कुनै न कुनै एउटा उद्योग गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, त्यसको सिस्टम एउटा ल्याउनुपर्छ। त्यो सिस्टमबाट चलायो भने हामी चल्न सक्छौँ भन्ने मेरो भन्ने भावना यति नै हो भन्नु पनि यही चाहिरहेको थिएँ मैले। र त्यसैले गर्दा यो सकिन्छ भने यो लाग्यो, अब सकिँदैन भने त अब जसरी तसरी चल्दै पनि जाला, जे होला त भोलिका कुरा छँदैछन्। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
प्रथम वार्षिक उत्सव तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा आज।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक च्यामा काठमाडौं सेवा समाजका सचिव श्री शङ्कर आपागाईज्यू, त्यसै गरी यस कार्यक्रमका अध्यक्ष च्यामा काठमाडौं सेवा समाजका अध्यक्ष श्री गणेश बहादुर घिमिरेज्यू, आजका प्रमुख अतिथि यस मञ्चका आकर्षक व्यक्तित्व, हामी दोलखाली सबैको भाग्य र भरोसाका आशाका किरण मान्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्री पारवत गुरुङज्यू, त्यसै गरी यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका श्री नेपाल सरकारका पूर्व सहसचिव तथा आजका कार्यक्रमका विशेष अतिथि श्री हरिप्रसाद शर्माज्यू, त्यसै गरी विभिन्न अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अग्रज आमा बुवा दाजुभाइहरू, दिदीबहिनीहरू र यस कार्यक्रममा आज विभिन्न कार्यक्रमका बीचमा आजका सम्मान कार्यक्रमहरू छन्। त्यस अन्तर्गत च्यामामै जन्मेर आफूलाई आफू लागेको क्षेत्रमा अब्बल साबित गर्न उपस्थित हुनुभएका व्यक्तित्वहरू श्री अग्रज व्यक्तित्वहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रम मैले खासै गरी धेरै कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्न, किनकि हामीसँग समय छोटो छ। मन्त्रीज्यूको आज योभन्दा पनि पछाडिका कार्यक्रमहरू धेरै छन् र उहाँको समय व्यस्त हुनुहुन्छ, त्यही कारणले म तपाईँहरूको बिचमा धेरै कुरा राख्न चाहन्न। खास गरी म केही कुरा जानकारी गराउन चाहन्छु। यो संस्थाको उद्देश्य नितान्त सामाजिक संस्था हो। यसमा कुनै व्यक्तिगत स्वार्थ लुकेर संस्था स्थापना भएको छैन र भोलिका दिनमा पनि यसले व्यक्तिगत स्वार्थ राखेर अगाडि बढ्ने पक्कै छैन। यसमा हामी बढ्न दिने पनि छैनौँ। जसै गरी हामीले च्यामाबाट काठमाडौँमा विभिन्न खालका पेसा व्यवसाय गर्दा गर्दै पनि मान्छे सबै कुराले भरिपूर्ण हुँदैन, विभिन्न कुराले अभाव रहन्छ। त्यो अभावलाई पनि हामीले एक खालको सहजीकरण गरौँ है भन्ने उद्देश्यका साथ यो संस्था स्थापना गरेका छौँ। जस्तै कोही मान्छे अत्यन्तै डरलाग्दो भयानक रोग लाग्यो, त्यो मान्छेलाई चाहिँ उपचार गर्न सक्ने अवस्था भएन भने त्यस मान्छेलाई कसरी सहयोग गर्न सकिन्छ? हामीले कसैलाई आर्थिक सहयोग गरेर हुन्छ कि, कसैलाई कुनै हस्पिटलसम्म पुर्याएर हुन्छ कि, कसैलाई कुनै रूपमा हामीले परामर्श गराएर हुन्छ कि, कसरी हुन्छ यो संस्थाले चाहिँ सहयोग गर्ने उद्देश्य रहेको छ। त्यसै गरी कोही पढ्न अत्यन्तै लाभदायी कार्यक्रम थियो र त्यसले च्यामा र काठमाडौँ बिचको सम्बन्धलाई अझ प्रगाढ बनाउने खालको कार्यक्रम थियो। त्यसमा पनि अत्यन्तै स्वागतयोग्य कार्यक्रम भएको कारणले म यो संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी पछिल्लो समयमा हामीले देउसी भैलो कार्यक्रमलाई जोड्यौँ। देउसी भैलो कार्यक्रममा पनि हामीले च्यामाका मान्छेहरूलाई मात्र बोलाएनौँ, हाम्रा सर, हाम्रा साथीहरू, हामीले विभिन्न ठाउँमा सहयोग लिने साथीहरू, त्यसै गरी हाम्रा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई यस संस्थामा आबद्ध गरायौँ र उहाँहरूबाट साथ र सहयोगको अपेक्षा गरे अनुसार उहाँहरू उपस्थित हुनुभयो र उहाँहरूले जुन खालको तिहार कार्यक्रममा हामीलाई आर्थिक सहयोग गरेर यो संस्थाले सोचेभन्दा राम्रो कार्यक्रम सफल बनाइदिनु भयो। त्यसका लागि पनि हामीले यो संस्था लगायत उपस्थित हुनुहुने सम्पूर्ण मान्छेहरूलाई, महानुभावहरूलाई हामीले धन्यवाद दिनुपर्छ। त्यही भए पनि कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ आइदिनु भएकोमा म हार्दिक धन्यवाद दिँदै म तपाईँलाई यस कार्यक्रममा फेरि पनि आफ्नो भनाइ राख्दै तपाईँहरू बिचबाट म बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद।
कुमार घिमिरे, तामाकोशी गाउँपालिका वडा नम्बर 6 को श्री ओम कुमार घिमिरेज्यूको चाहिँ नाम सहितको सम्मान पत्र मेरो हातमा छ। तपाईँले म यो सम्मान पत्रको विवरण पढ्न एक कपीको चाहिँ पढ्न गइरहेको छु। तपाईँले यस समाज निर्माणमा पुर्याउनु भएको योगदानप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो जीवनको 97 वर्षको लामो यात्रा पार गर्नुभएकोमा हार्दिक बधाई तथा यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्दै यो संस्थाको प्रथम वार्षिक स्थापना दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँ लेखेको विवरण पढ्न चाहन्छु। सर्वप्रथम इन्जिनियर हरिप्रसाद शर्माज्यू, पूर्व सहसचिव नेपाल सरकार, तामाकोशी गाउँपालिका वडा नम्बर 6 च्यामा, दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 6 च्यामा स्थायी बसोबास भई सो स्थानसँग भावनात्मक सम्बन्ध कायम भएका र काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने च्यामावासीहरूको सक्रियतामा स्थापना गरिएको यो संस्थाले तपाईँलाई सम्मान गर्ने कार्यक्रम अनुरूप यस संस्थाको गरिमामय प्रथम वार्षिक स्थापना दिवसको उपलक्ष्यमा आयोजित सम्मान कार्यक्रममा यहाँलाई आदर्श व्यक्तित्वको रूपमा यो सम्मान पत्र प्रदान गर्दछौँ। यो समाज तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछ। यसमा पनि हामीले सचिव शङ्कर आपागाई, अध्यक्ष गणेश बहादुर घिमिरे र यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पारवत गुरुङज्यूको सहीछाप सहितको हामीले सम्मान पत्र वितरण गर्दैछौँ। कृपया इन्जिनियर हरिप्रसाद सर।
पर्यो राष्ट्रिय नाचघर अनि एकाडेमी हल र एउटा यस्तै ज्येष्ठ नागरिकहरूले नै एउटा 79 वर्ष पुगेको भद्र गणेश सेवा सदनले पनि एउटा अलिकति ठुलो र उहाँले एउटा आफ्नो जीवन कार्यकालमा ठुलो एउटा कार्यक्रम गर्नुभएको, त्यो कार्यक्रममा पनि र अहिले फेरि बौद्धमा पनि अर्को कार्यक्रममा जानुपर्ने। आज दिनमा ठ्याक्कै 5-6 वटा कार्यक्रम सहभागी हुँदा समयमा ठाउँमा पुग्न सकिनँ। तपाईँले जसरी ढिलो आएकोमा तपाईँहरूलाई कता कता तपाईँहरूले मन्त्री भएपछि पार्वतले हामीलाई यस्तै भयो भन्ने कतै लाग्न सक्छ, त्यस्तै अन्यत्र यो पदै अलिकति आलोचना हुने, सबैलाई चित्त बुझाउन नसकिने, सबैलाई खुसी बनाउन नसकिने एउटा जिम्मेवारी यो राजनीतिमा यो पद त्यस्तै किसिमको अलि आलोचना योग्य पद नै भएको छ। त्यसैले मैले अलिकति ढिला मात्रै गरेको छु, त्यसको निम्ति मैले क्षमा मागिसकेको छु र अहिले म फेरि कार्यक्रममा पनि फेरि छिटै जाने पनि छु। मैले यी कुरो राख्दै म तपाईँहरूको बिचमा अघि नै हाम्रा युवा नेता समाजसेवी विष्णुजीले आफ्नो धेरै कुरोहरू राख्नु भएको छ। च्यामा काठमाडौँ सेवा समाजप्रति म पारवत गुरुङ र मन्त्री पदसँग उहाँहरूले अपेक्षा गरेको कुरो पनि राखिसक्नु भएको छ, यो समाजको स्थापनाको कुरो पनि राखिसक्नु भएको छ। म अहिले तपाईँहरूको बिचमा के निवेदन गर्छु भने च्यामा काठमाडौँ सेवा समाजले जुन उद्देश्यका साथ यो समाज स्थापना गर्नुभएको छ, तपाईँहरूले सबै च्यामा जन्मनु भएको, च्यामा घर भई काठमाडौँ आउने क्रममा शिक्षाको क्रममा होला, अन्य उन्नति प्रगतिको क्रममा होला, अरू व्यक्तित्व विकास र आफ्नो सफलताको निम्ति होला, तपाईँ च्यामा घर भई काठमाडौँ आएर जुन किसिमको पेसा व्यवसाय र अध्ययनमा लाग्नुभयो, जुन ढङ्गबाट तपाईँहरूले यसलाई सङ्गठित गरेर अग्रज पुस्ताहरूदेखि लिएर युवाहरूदेखि लिएर भर्खर तपाईँको किशोर किशोरीहरू सबैलाई, हाम्रा ज्येष्ठ आमा बुवाहरू समेतलाई सबैलाई सङ्गठित गरेर एकै ठाउँ उपस्थित गराएर गर्नको निम्ति तपाईँ दोलखावासी, तपाईँ च्यामावासी धेरै तपाईँहरू विद्वान हुनुहुन्छ, धेरै तपाईँहरू डाक्टर एउटा स्वास्थ्य कर्मी साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू इन्जिनियर पनि हुनुहुन्छ, तपाईँहरू विद्वान साथीहरू पनि हुनुहुन्छ, सुरक्षा निकायका साथी पनि हुनुहुन्छ। पक्कै हाम्रा अग्रज र सिनियर हाम्रा वरिष्ठ समाजसेवी इन्जिनियर हरिदाई पनि हुनुहुन्छ। तपाईँहरू सबैको म सहयोगको अपेक्षा पनि गर्न चाहन्छु।
सल्लाह सुझावको पनि अपेक्षा गर्न चाहन्छु र म पक्कै पनि दोलखाको विकासको निम्ति, च्यामाको समृद्धिको निम्ति र च्यामा काठमाडौं सेवा समाजको निम्ति म व्यक्तिगत रूपमा होस्, म मन्त्रीको हिसाबले तपाईँहरूको साथमा रहेर, साझेदारीमा रहेर नीति नियम कानुनले मिल्ने समयसम्म मलाई भोलि त्यसबाट आलोचना र भोलि मलाई विरोध नहुने त्यस्तो किसिमको कानुनले दिएसम्म तपाईँहरूसँग म साझेदारीमा साथमा रहेर सहकार्य गरेर च्यामाको उन्नति प्रगतिमा सधैँ लागिरहनेछु। यही तपाईँहरूलाई पुनः विश्वास दिलाउँदै पुनः कार्यक्रममा मलाई निम्ता गर्नुभयो, त्यसको निम्ति मैले आज अलिकति भुलेकै पनि हो कि धेरै कार्यक्रमको व्यस्ततामा आज यहाँ आउने कार्यक्रमलाई चाहिँ विष्णुजी र अब हाम्रो गणेशजी पहिला हुने कुरो भएको, अरू च्यामाको धेरै साथीहरूको बिचमा कुरो भएको, बिचमा चाहिँ कार्यक्रममै अब बिर्सेछु कि भन्ने लाग्यो। बिहान एकैचोटि फोन हुँदाखेरि त्यो बर्बाद आज कसरी मिलाउने भन्ने कुरोमा मलाई धेरै ठुलो सङ्कट पर्यो। तैपनि अहिले साथीहरूलाई मैले मान्यज्यूहरूकै कार्यक्रम हो, उहाँहरू पनि 1 बजीदेखि म 2 बजी आउँछु भनेको 4 बज्न लागेछ। त्यसैले म अर्को कार्यक्रममा जानुपर्ने भएको हुँदा म तपाईँहरूको अन्तिमसम्म बस्नु पाइनँ। ढिलो पनि आउने, फेरि छिटै पनि जाने, यो त्यति म आफूलाई चित्त बुझेको छैन। तैपनि चित्त नबुझ्दा नबुझ्दै पनि म तपाईँहरूबाट बिदा लिन चाहन्छु र च्यामा काठमाडौं सेवा समाजलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको साथमा रहेर तपाईँहरूले जुन विश्वासले मलाई दोलखा जिल्लाको राजनीतिमा मलाई तपाईँहरूले सफल राजनीतिमा डोर्याइरहनु भएको छ, तपाईँहरूले पक्कै पनि त्यो कुरोलाई म सधैँ सधैँ तपाईँहरूको सम्मान हुने, तपाईँहरूप्रतिको इज्जत, तपाईँहरूको शिर उच्च बनाउने काममा म लागिरहनेछु। यही विश्वास पनि दिलाउँदै पुनः फेरि पनि म तपाईँहरूप्रति बिदा लिन चाहन्छु। जय च्यामा काठमाडौं सेवा समाज भन्छु। अभिवादन, नमस्कार।
नमस्कार। अब एउटा कुरो के हुन्छ भने जे जहाँ जे काम गर्नुपर्ने, जति जे बोल्नुपर्ने अध्यक्षले बोल्नुपर्ने ठाउँमा अब अन्तिममा अध्यक्ष परेपछि कार्यक्रममा सबैले कुरा सुनिसके, सबै हिँडिसकेका हुन्छन्, त्यही भएर अध्यक्षले कुरा राख्नै पाइँदैन। अब कार्यक्रममा आइसकेपछि सबैभन्दा पहिला चाहिँ अध्यक्षका कुरा सुन्नुपर्ने। आजको कार्यक्रम पनि अलिकति बाङ्गो टिङ्गो कार्यक्रम हो, अलि मन्त्रीको कारणले गर्दा अब मन्त्रीलाई कुर्दा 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 कुर्ने मान्छे नि हैरानै भएको अवस्था भयो। त्यही भएर अब अन्तिममा गएपछि चाहिँ अलिक समस्या आयो भने जहाँ जे भए पनि अब यस कार्यक्रममा प्रमुख अतिथि गइसकिहाल्नुभयो। विशिष्ट अतिथि इन्जिनियर पूर्व सहसचिव हरिप्रसाद शर्माज्यू, सबै अतिथिज्यूहरू, कार्यसमितिका सबै साथीहरू, सल्लाहकारज्यूहरू, उपसमितिका सबै साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सबै आमा बुवा दाजुभाइ दिदी बहिनी लगायत अन्य सबै साथीहरूमा मेरो तर्फबाट धेरै धेरै नमस्कार छ। अब कार्यक्रम सुनेर मान्छे बस्दा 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 दिक्क भएर बिहानदेखि बिहान 10 बजीदेखि कार्यक्रम मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब संस्थाको बारेमा त अब सबै साथीहरूले सबै कुरा अघि नै आफ्ना थोरै थोरै कुरा भनिसक्नु भएको छ। खासै यहाँबाट बढी भन्नुपर्ने काम त मैले पनि केही छैन। अब संस्था कसरी जन्म्यो, के गरी जन्म्यो, अहिलेसम्म संस्थाले के काम गर्यो, संस्थाको उद्देश्य के हो भन्ने कुरा त र पनि अब यो संस्थामा हामीले एउटा च्यामाबाट काठमाडौँ आएर बसेका, आफ्ना पेसामा आबद्ध भएका र कोही ललितपुर, कोही भक्तपुर, कोही कहाँ कहाँ आफ्नो घर डेरा जो जहाँ भए पनि आफ्नो ठाउँमा बसेका मान्छेले एकले अर्कालाई भेटघाट नहुँदाको एउटा अवस्थालाई पनि हामीले मध्यनजर गर्दै आफ्ना गाउँका सबै दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बाबुहरूसँग बेला बेलामा भेटघाट गरेर यसो एक कप चियासम्म खान पाए पनि राम्रो हुन्थ्यो भन्ने हिसाबले आत्मीयता साथ अगाडि बढाएर, आत्मीयता बढाएर भित्रै आत्मीयदेखि नै माया गरेर आफ्ना काम गरेका मान्छे आफ्ना दाजुभाइलाई एक ठाउँ राखेर बेला बेलामा कार्यक्रम आयोजना गरौँ भन्ने हिसाबले नै हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र पहिला च्यामाबाट काठमाडौँ आएर जो जति जहाँ जे बसे पनि एकअर्कामा भेट नभएको र दुःख पर्दा पनि एकअर्काले कसैलाई साथ सहयोग नगरेको हुँदा हामीले यसलाई चाहिँ बेला बेलामा साथ सहयोग गर्नुपर्छ। दुःख पाएका मान्छेलाई हामीभन्दा पनि अलि गरिब, अलि निम्न स्तरको मान्छेलाई सकेसम्म जे जति हुन्छ जसरी हुन्छ हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले नै हामी सबैजना लागेर यो संस्था यो हिसाबले हामीले खोलेका हौँ। र आज जुन हिसाबले जुन अवस्थाले हामीले जे काम गर्न खोजेका छौँ त्यो गन्तव्यसम्म हामी आउँदैछौँ, आइरहेका छौँ। च्यामातिर उतैतिर बस्नु भएको छ र थोरै मात्रै यहाँ हुनुभएको छ। र पनि हामीले त्यति गर्दा पनि सबै च्यामाबाट काठमाडौँ आएर बसेका सबै 70 वर्षभन्दा माथिका बुढाबुढीलाई हामीले सम्झिँदा लगभग 19 जनाको हामीले नामावली तयार पारेर उहाँहरूलाई सम्मान गरेका छौँ। र त्यसै गरी अधिकृत लेभलभन्दा माथिका अब इन्जिनियर डक्टरदेखि लिएर सबैलाई समेटेर 21 जना त्यो हिसाबले हामीले गरेका छौँ। अब मैले बोल्नुभन्दा नि खाली खाली चेयर भएकोले अब बिहानदेखि धेरै कुरा गर्न मन थियो, अन्तिममा भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो। र जहाँ जे भए पनि हामीलाई के छ भने अहिलेसम्म यो संस्थालाई च्यामा काठमाडौं सेवा समाजलाई आजका दिनसम्म माया गरेर हाम्रो साथ साथमा हिँड्नुहुने भन्दै मैले धेरै कुरा गर्न चाहिनँ, किनभने हामीले सम्मान कार्यक्रम सक्यौँ, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सक्यौँ, हामीले बेला बेलामा धेरै कार्यक्रम गर्दै नै आयौँ। मैले एउटा सानो अध्यक्षको प्रतिवेदन यहाँ ल्याएको थिएँ, अब खासै मान्छे नि सबै हिँडिसक्नु भएर मैले त्यो प्रतिवेदन पढिनँ। मैले भावी कार्यक्रमका बारेमा पनि मैले धेरैचोटि के के गर्ने कसो गर्ने भनेर ल्याएको थिएँ। त्यो भावी कार्यक्रम पढ्नु भएको त्यो यहाँ कहाँ कहाँ होइन। अब सङ्घ संस्था बारेमा यहाँ सबैलाई थाहा छैन कहाँ कस्तो के हो भन्ने कुरो। अहिलेसम्म हामीले यो संस्था खोलेको लगभग लगभग अब दर्ता गरेको जेठ 16-17 गते हो, तर स्थापना भएको लगभग अब पर्सि 28 गते शनिबार थियो, अहिले 26 गते शनिबार परेर हामीले त्यो कार्यक्रम 2 दिन अगाडि सारेर आज प्रथम वार्षिक स्थापना दिवस हामीले मनाएका हौँ। त्यही भएर त्यो दिनदेखि आजका दिनसम्म हामीले कसलाई कहाँ के गर्नु, के कसलाई कहाँ के कसलाई के के सहयोग गरियो भन्ने हिसाबले नै हामीले यो कार्यक्रममा यहाँ छोटो समेटेको छ। मैले धेरै कुरा अरू गरिनँ, मैले थोरै कुरा मात्रै गर्न आएँ। एकछिन अलि अगाडि त्यहाँ यहाँनिर भावी कार्यक्रमका बारेमा म थोरै भन्छु, अरू मैले खासै धेरै भइनँ। अब सबै हिँडिसकेपछि 28 गते शनिबार घिर्पे डाँडाबाट समाजका मान्यजन र सबै साथीभाइहरूको सल्लाह बमोजिम स्थापना भएको यो च्यामा काठमाडौं सेवा समाज आफैमा रहर लाग्ने र भर पर्दछ। आफूमा केही गर्नु होइन, यो समाजमा लागेपछि समाजमा रहेपछि आफूमा केही गर्नु होइन, आफैमा केही गर्नु होइन, समाजमा केही गरौँ भन्ने उद्देश्यका साथ स्थापना भएको यो सेवा समाज आजका मितिसम्म आइपुग्दा च्यामा र काठमाडौँ बस्ने सबै अग्रजहरू, साथीहरू तथा दिदीबहिनीहरूबाट भरपुर सहयोग र साथ पाएका म अत्यन्त खुसी भएका छौँ। यो साथ र सहयोग जबसम्म यो सेवा समाज रहन्छ तबसम्म सहयोग र माया रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो च्यामा काठमाडौं सेवा समाजले सधैँभरि भाइचाराको सम्बन्धलाई अगाडि बढाउँदै लैजानेछ। यसको दायरा फराकिलो छ। कोषाध्यक्षज्यूले पनि भनिसक्नु, सचिवज्यूले पनि भनिसक्नुभयो, 1420 निकालेको थियौँ र त्यो क्यालेन्डर साह्रै सस्तो निकालेको थियौँ भन्ने कुरो नि हामीले यो हिसाबले लिएका छौँ। अनि बोडा दसैँ जुन अस्ति भर्खर गएको बोडा दसैँ नवमीमा हामीले एउटा गाउँमा चियापान तथा शुभकामना कार्यक्रम आयोजना गऱ्यौँ। त्यसमा हामीले गाउँमा राम्रै अघि नै यसका बारेमा पनि कुरा भयो, हाम्रो हरिदाईले पनि कुरा राख्नु भएको थियो यस बारेमा, हाम्रो हरिदाई हिँडिसक्नु भएको छ, राख्नु भएको थियो। यो के छ भने हामीले योभन्दा अगाडि पनि यो च्यामा काठमाडौं सेवा समाज स्थापना हुनुभन्दा अगाडि पनि हामीले धेरै साथीहरूलाई सहयोग गरेका थियौँ। त्यो सहयोग भनेको जो हस्पिटलमा आएर छटपटेर आएको, उपचार गराउन नसकेको, 4-5 हजारको बिल पनि तिर्न नसकेको अवस्था हुँदाखेरि हामीले त्यो अवस्था हुँदाखेरि हामीले त्यसरी सहयोग गरेका थियौँ। र स्थापनापछि हामीले यहाँ गरेका सहयोगहरू जस्तो बालकुमारी फुयाल, यो डिगाउँ घर हुनुहुन्छ उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई हामीले 13,000 पैसा सहयोग गऱ्यौँ। त्यसै गरी टुक्कामाया आपागाई कल्याणको आमा हुनुहुन्छ, उहाँलाई हामीले 15,000 सहयोग गऱ्यौँ जो मृगौला पीडित हुनुहुन्थ्यो। त्यसै गरी विनोद फुयाल, अब घर त अब यहाँहरूलाई थाहा होला, अब उहाँ पनि मृगौला पीडित हुनुहुन्थ्यो, उहाँलाई हामीले संस्थाको तर्फबाट चाहिँ 15,000 छुट्याएको हो। त्यहाँ गइसकेपछि हामी आफू आफू 1500का दरले उठाएर जम्मा हामीले उहाँलाई 21,000 पैसा बल्खुमा गएर हामीले दिएका थियौँ। अब त्यसै सबै साथीहरूले मिलेर उहाँलाई 15,000 पैसा सहयोग गरेका थियौँ। त्यसै गरी अब सूर्य घिमिरे जो उहाँ मरिसक्नुभयो, त्यतिखेर बितिसक्नुभयो, उहाँलाई पनि हस्पिटलमा बेडमा छटपटाइरहेको अवस्था, साह्रै गरिब, साह्रै न्यून स्तर हुनु रहेछ त्यो कुरा सुन्दा, उहाँलाई पनि हामीले 11,000 सहयोग आर्थिक सहयोग गरेका थियौँ।
यो हिसाबले हामीले हामीसँग भएर हामीले सहयोग गरे होइन, हामीसँग धेरै पैसा भएर सहयोग गरे होइन, हल्ला नगऱ्यो, हल्ला नगऱ्यो, हामीसँग धेरै पैसा भएर हामीले सहयोग गरे होइन। हामीसँग चिया खाने पैसालाई पनि आधी, हामी दिनमा 3 कप चिया खान्थ्यौँ भने त्यसलाई 1 कप खाएर हुन्छ, 2 कप खाएर हुन्छ, त्यो हिसाबले हामीले त्यसलाई घटाएर जुम्मा पारेको पैसा हामीले यही क्षेत्रमा सहयोग गरेका हौँ। अहिलेसम्म संस्थामा जे जति पैसा जुम्मा भयो, अहिले 1 लाख रुपियाँ पैसा एनएमबी ब्याङ्क 3 कुनै छ भनेर अहिलेको आर्थिक प्रतिवेदन यहाँले सुन्नुभयो होला। त्यो पैसा पनि हामीले सहयोग गरेको पैसा हो। दाजुभाइहरू, भाइ जो जो हुनुहुन्छ उहाँहरूसितबाट हामीले यो हिसाबले पैसा लिएर अहिले हामीले त्यसम्म पुग्न खोजेका छौँ। र हाम्रो सबैभन्दा ठुलो आर्थिक मजबुती यो देउसी केला भएको थियो, अलिक बढी रकम उठेको थियो, त्यही रकमबाट हामीले यो हिसाबले हामीले जोगाउन सक्यौँ। र अब मैले यहाँ लेखेको छ, आदरणीय उपस्थित महानुभावहरू, जे जति पैसा सहयोग गरियो सबै हामी मिलेर आफैले सहयोग गरेको पैसा हो। हस् हस्, आजका दिनसम्म हामीले कोही कतैसँगबाट कसैसँगबाट पनि हामीले सहयोग लिएका छैनौँ। हामीले कसैसँगबाट सहयोग गरेका छैनौँ, हामीले आजसम्म यो हिसाबले चलाएका छौँ। काठमाडौं सेवा समाजका हामी सदस्यहरूले भोलि के गर्न सक्छौँ भनेर एउटा हामीले भावी कार्यक्रमको एउटा नीति लिएका छौँ। अघिल्ला सबै कार्यक्रमहरूलाई निरन्तर दिइनेछ। योभन्दा अगाडि जुन जुन कार्यक्रमहरू गरियो, जस्तो वार्षिक जस्तो क्यालेन्डर निकाल्यौँ, त्यसै गरेर हामीले देउसी कार्यक्रम भयो, तिज कार्यक्रम भयो, यो जति कार्यक्रम भए ती कार्यक्रमहरूलाई फेरि निरन्तरता दिइनेछ। अघिल्ला कार्यक्रमहरूका काम गर्न सजिलो होस् भनेर वार्षिक क्यालेन्डर बनाइनेछ है। एकछिन हल्ला नगर्नु, हल्ला नगर्नु, हल्ला नगर्नु है। मलाई हल्ला। हामीले च्यामामा एउटा पाहुना घर बनाउने भनेर हामीले पहिलेदेखि हामी सबै साथीहरूसँग सल्लाह गरेर हामीले एउटा पाहुना घरको नीति लिएका छौँ। र पाहुना घरको नीतिमा जस्तो आज अब यहाँ कुमारराज शर्माले हामीसँग के भनेको थियो भने उहाँ तराई हुनुहुन्छ, उहाँले म काठमाडौँमा आएँ भने म 14 देखि 17 रोपनी जग्गा यो संस्थाका नाममा म पास गरिदिन्छु भनेर उहाँले हामीसँग भन्नुभएको छ। तर त्यो घोषणा म आफै गर्छु भनेर भन्नुभएको थियो। उहाँलाई मैले सकेसम्म अनुरोध गरेको थिएँ, तर उहाँ आज यो कार्यक्रममा आउन सक्नु भएन। त्यसै गरी कालीमाटीमा च्यामाको, हाम्रो च्यामाको कालीमाटीमा हाम्रो चक्रबहादुर घिमिरेले 5 आना जग्गा दिन्छु भन्नुभएको छ संस्थालाई। त्यो जग्गाले महँगो पनि छ, तर यो जग्गा चाहिँ म आफूले घोषणा गर्छु भनेर भन्नुभएको छ। मैले यो कुरा चाहिँ यहाँलाई यसो खबर मात्रै गरेँ। अब जग्गा उपलब्ध भएमा च्यामामा पाहुना घर तथा वृद्ध आश्रम बनाउने नीति लिएका छौँ हामीले। यदि हामीले स्वास्थ्य शिविर राखिनेछ भनेको छौँ हामीले। अब के छ भने हामीले डाक्टरहरूसँग पनि हामीले यो कुरा त गरेका थियौँ। च्यामामा रहेका हाम्रा बुढाबुढी हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ, महिला हुनुहुन्छ, जो जहाँ जति हुनुहुन्छ, एक दिन या दुई दिने शिविर हामीले त्यहाँ लग्यौँ भने हरेक रोगको त्यहाँ चाहिँ के कस्तो रहेछ भनेर उहाँले चेक जाँच गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले 2 दिन या एक दिन जे जति दिन हुन्छ त्यसको लागि चाहिँ स्वास्थ्य शिविर लाने भन्ने हामीले पहिला पनि सल्लाह गरेका थियौँ, आज पनि हामीले डाक्टरसँग सल्लाह गरेका छौँ। हाम्रा च्यामामा 3 जना डाक्टरहरू हुनुहुन्छ। अब उहाँहरूसँग सल्लाह गरेर के कति हुन्छ, खर्च पर्च कति हुन्छ, त्यही हिसाबले हामीले एक दिन या दुई दिन स्वास्थ्य शिविर चाहिँ हामीले लाने भन्ने कुरो हामीले सल्लाह गरेका छौँ। त्यही भएर मैले यो कुरो यहाँ राखेँ। सरकार या कुनै निकायसँग समन्वय गरी च्यामामा एउटा एम्बुलेन्स लैजाने कोसिस गरिनेछ। च्यामामा अब हुन त यस्ता समस्या जहाँ पनि छन्, हाम्रो च्यामा मात्रै होइन, समस्या भने जहाँ पनि छन्। अब च्यामामा आफ्नो एम्बुलेन्स भएदेखि बिरामी हुँदाखेरि हामी उहाँलाई एम्बुलेन्स चढेर ट्याक्क 4-5 हजार जति हुन्छ तेल खर्च लगाई ड्राइभरको भत्ता मात्रैमा सीमित भएर ल्याउन सकिन्थ्यो भने अहिले त्यहाँका मान्छे बिरामी हुँदा हामीले एउटा गाडी रिजर्भ गरेर 12-13 हजारमा त्यही पनि गाडी पाइँदैन, त्यो हिसाबले ल्याउने ल्याइछ। त्यही भएर हामीले च्यामामा चाहिँ एउटा एम्बुलेन्सको पहल पहिलेदेखि गरेको। पहिला इन्डियन एम्बेसीमा एउटा अब संस्था त जन्मायौँ हामीले, तर को सदस्य हो को सदस्य होइन भन्ने कुरा नि हामी कन्फ्युज हुनु भएन। हामीले बनाइने छ भनेर भनेको छ। यहाँले यसमा ध्यान दिनु होला। च्यामाका सबै बासिन्दाहरूको पारिवारिक लगत राख्ने कोसिस गरिनेछ। यो पारिवारिक लगत भने चाहिँ, कस्तो भने हामी हरेक पेसामा आबद्ध छौँ। कोही डाक्टर, कोही इन्जिनियर, कोही ओभरसियर लगायत अब आफ्नो मजदुरीदेखि लिएर टिचर सिचर हामी हरेक पेसामा आबद्ध छौँ। यदि हामीलाई कसैलाई ट्युसन पढाउनु पर्ने रहेछ भने, कसैका घरमा प्लम्बर काम गर्नुपर्ने रहेछ भने, कसैका घरमा बिजुली बिग्रेको रहेछ भने होइन, र कसैका आएर ज्योतिषी हेर्नुपर्ने रहेछ भने हामी यदि त्यो पेसामा आबद्ध छौँ भने हामी सबैको नम्बर भएपछि हामी त त्यो काम पनि यो संस्था मार्फत गर्न सक्यौँ। पारिवारिक लगत हामीसँग सबै भएपछि रामबहादुर कता छन्, श्यामबहादुर कता छन्, होमबहादुर कता छन् होइन, के के पेसामा आबद्ध हुनुहुन्छ, त्यो हिसाबले हामीले आफ्ना गाउँका मान्छेलाई सकेसम्म आफ्नै हिसाबले रोजीरोटी दिन सकिन्छ। यदि हामी त्यसमध्येमा धेरै बेरोजगार रहेछौँ भने, हामीसँग कुनै कल कारखाना उद्योग हाम्रा साथीहरूले चलाउनु भएको छ भने, कुनै पसलहरू खोल्नु भएको छ, उहाँहरूलाई कर्मचारी चाहिएको छ भने हामीले त्यो बेरोजगार मान्छे त्यहाँ देखेपछि हामीले उहाँहरूलाई रोजगार एकजना राख्नु छ भने अन्त मान्छे राख्नु आफ्नै मान्छे राख्दा राम्रो हुन्छ, त्यो हिसाबले पनि राम्रो हुन्छ भनेर हामीले पारिवारिक लगतका कुरा गरेका हौँ। कतिजना छौँ, के के पेसामा आबद्ध छौँ, कहाँ बस्छौँ, पारिवारिक लगत चाहिँ खास त्यसको लागि हो। त्यो भयो भनेदेखि हामीलाई हरेक कामले सजिलो हुन्छ, हामी आफू आफूमा पनि राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यो गरेका हौँ। र अब गरिनेछ यसरी राख्दा यो कुरा कुन पेसामा को आबद्ध रहेको छ भन्ने कुरो जानकारी हुन्छ भन्ने हिसाबले मैले यसको अघि भनिसकेँ। र अन्तमा यो पानाको अन्तमा यस सेवा समाजलाई राम्रो बाटोमा अगाडि बढाउन आर्थिक, नैतिक, भौतिक बढाउन आर्थिक, नैतिक, सामाजिक रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूलाई हार्दिकतापूर्वक बधाई दिँदै यी सहयोगी हातहरू सबै अघि बढिरहन्, भगवान्ले सबैको रक्षा गरून् भनेर मैले यहाँ यो उसमा राखेको छु, सबैको रक्षा गरून्। र अन्तमा अब मलाई अलिकति के लाग्यो भने अब फेरि मैले यहाँ धेरै धन्यवाद च्यामा काठमाडौं सेवा समाजको निमन्त्रणा स्वीकारेर बिहानदेखि यति बेरसम्म आइदिनु भयो, यति बेरसम्म भोकै बसिदिनु पनि भयो र संस्थालाई धेरै धेरै माया गर्नुभयो। हामीलाई खुसी लागेको छ। यो संस्था कुनै पनि सङ्घ संस्थाले यसरी बुढाबुढीलाई हतारपत्त यसरी एउटा फ्रेम दिएर भए पनि सम्मान गरौँ। यो हामीले के हिसाबले सम्मान गर्यो भने उहाँहरूले बिर्सिनुहुन्छ, तर एउटा फ्रेम दिइसकिसकेपछि यसो आफ्नो फ्रेम हेर्दाखेरि यसो त्यो फ्रेम देख्दाखेरि हो त्यो संस्थाले मलाई यसरी सम्मान गरेको थियो भने त्यो संस्था कहाँ रहेछ, के गर्दै रहेछ भनेर कमसेकम उहाँहरूलाई कौतूहल हुनसक्छ भन्ने हिसाबले नै यो हामीले एउटा सम्झना स्वरूप चिनो दिएको हो भनेर पनि सम्झिनुपर्छ। त्यो भएकोले अब जहाँ जे भए पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब यहाँ एउटा सानो कविता नि छ अरे, यो कसले कविता नि भन्नुहुन्छ अरे।